आदरणीय दर्शकवृन्द नमस्कार। एपी सेन्टरको नयाँ अङ्कमा स्वागत छ। म नीरज राज जोशी। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र इरानका सर्वोच्च नेताको असामयिक मृत्यु, त्यसपछिको इरानले अपनाएको नीति र उसले अमेरिका बेस्ड र इजरायलमाथि नै गरिरहेको मिसाइल आक्रमण पछि विश्व व्यवस्थामा नयाँ परिवर्तन आउन थालेको हो भन्ने विश्लेषण हुन थालेको छ। अर्कोतर्फ मध्यपूर्वमा भइरहेको यो घटनाले एसियाका अरू राष्ट्रहरू, त्यससँगै नेपाल लगायत फर्स्ट वर्ल्डका राष्ट्रहरूलाई कसरी ध्रुवीकृत गर्नेछ, यो अमेरिकाले चालेको कदम कस्तो किसिमको कदम हो, यसमा इजरायलले अमेरिकालाई किन यति धेरै साथ दिइरहेको लगायतका विषयहरू अहिले चर्चाको सेरोफेरोमा रहेका छन्। यिनै विषयको सन्दर्भमा यो बसाइमा हामी कुराकानी गर्नेछौँ। साथै अमेरिका, इजरायल र इरान वार, त्यसैगरी खाडी राष्ट्रहरूमाथि भइरहेको आक्रमण, उनीहरूले गरिरहेको प्रत्याक्रमण र नेपालमा पर्न सक्ने यसको असर, जुन भूगोलमा हामी छौँ त्यो भूगोल कति संवेदनशील छ र हामी निर्वाचनको सम्मुखमा छौँ। यो निर्वाचनबाट आउने शक्ति र नेपालको भूराजनीति कसरी सन्तुलित गर्न सकिन्छ, के पाठ सिक्नुपर्ने हुन्छ अब निर्माण हुने सरकार, सत्ता र राजनीतिक दल जो सत्तामा पुग्नेछ, यसका लागि कुराकानी गर्न र बहसका लागि अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थशास्त्री, भूराजनीतिका जानकार, राजनीतिक विश्लेषक भीमप्रसाद भुर्तेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
इजरायल र अमेरिका मिलेर इरानमाथि आक्रमण गरियो। त्योभन्दा अगाडि अमेरिकाले इरानसँग वार्ताको प्रयास भइरहेको एकातिर भनिरहेको स्थिति, तर अर्कोतर्फ इरानका सर्वोच्च नेता आयतुल्ला अल खमानीको परिवारका अधिकांश सदस्य र सरकारका अधिकांश शीर्ष नेताहरू, वरिष्ठ अधिकारीहरूको ज्यान जाने गरी जुन आक्रमण गरियो, त्यो आक्रमणपछि विश्व राजनीति तरङ्गित भएको छ। यसलाई हामीले कसरी बुझ्ने, कसरी हेर्ने?
अब यो चाहिँ नै धेरै खालको थियोरी आइराखेको छ किन गरो भने होइन। अब पहिला चाहिँ नै ओबामाको पालामा चाहिँ इरानसँग एउटा सम्झौता भएको थियो, ट्रम्पले अघिल्लो पालामा त्यसलाई चाहिँ खारेज गरेका थियो। अहिले चाहिँ र त्यो बेला ट्रम्पले खालि त्यो खारेज गर्नुको पछाडि चाहिँ हाम्रो यो इजरायलको प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले त्यसलाई ब्याड डिल भनेर त्यही बेला ओबामाको पालामै गएर चाहिँ नै युएस कङ्ग्रेसमा पनि भनेको थियो। अनि अहिले चाहिँ के छ भन्दाखेरि विशेष गरी यो अमेरिकाभित्रै पनि विशेष गरी डेमोक्रेट सिनेटरहरू, कङ्ग्रेसम्यान वुमनहरूले चाहिँ यो वार चाहिँ अमेरिकनको वार होइन, यो चाहिँ नेतन्याहुको वार भनिराखेका छन्। र यसमा चाहिँ धेरै कुरा चाहिँ के देखिन्छ भन्दाखेरि अहिलेको प्रशासनका धेरै मान्छे जस्तो विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्प नै एप्स्टिन आइल्यान्ड गएको र त्यहाँ चाहिँ नै कम उमेरका केटीहरूलाई चाहिँ नै यौन उत्पीडन गरेको आरोप, त्यसको फाइलहरू छन्, त्यसको चाहिँ नै भिडियो फोटोहरू पनि छन्। अनि त्यो फोटो सार्वजनिक, भिडियो सार्वजनिक गर्ने न यो आक्रमण नगर्ने हो भनेर जबरजस्ती लतारेर चाहिँ नै वारमा लगिएको हो। त्यस्तै तार जोडिएको चाहिँ नै भारतीय प्रधानमन्त्री चाहिँ नै भ्रमण सकेर फर्किने बित्तिकै अट्याक भएको छ। त्यसो हुँदाखेरि अमेरिकाभित्रै दुई खालको कुरा छ। एउटा चाहिँ एप्स्टिन फाइलको ध्यान चाहिँ नै डाइभर्ट गर्न, किनभने जसले गर्दा जनमत चाहिँ नै तपाईँको ट्रम्पलाई जनताले भोट दिएको प्रेसिडेन्ट अफ पिस भनेर, शान्तिको राष्ट्रपति भनेको, उसको अहिले पछिल्ला गतिविधि सबै प्रेसिडेन्ट अफ वार भयो र उसले आफ्नो डिपार्टमेन्ट अफ डिफेन्स चाहिँ रक्षा विभागलाई चाहिँ युद्ध विभागमा रिनेमिङ गर्यो होइन।
डाइभर्ट गर्नलाई राइट।
यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अमेरिकाभित्रै यसलाई हेर्ने दृष्टिकोण चाहिँ दुई खालको छ र यो चाहिँ नै मागा भन्ने प्रिन्सिपलसँग पनि मिल्दैन भनेर जो चाहिँ रिपब्लिकनहरू डोनाल्ड ट्रम्पको पक्षमा थिए पहिला, ती पनि अहिले चाहिँ अलिकति यो ट्रम्पले ठिक गरेन भन्ने खालको छ। अब यसको पछाडि चाहिँ नि के देखिन्छ भन्दाखेरि तपाईँको विश्व व्यवस्था एकदम ऱ्यापिडली चाहिँ नि द्रुत गतिमा चाहिँ नि चेन्ज भइराखेको छ। खासमा डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाएको चाहिँ अमेरिकाको डिक्लाइन व्यवस्थापन गर्ने, उसको जुन चाहिँ नि अधोगति छ त्यो अमेरिका चाहिँ विश्वको अब सुपर पावर थियो है, महाशक्ति राष्ट्रको क्षयकरण हुँदैछ, त्यो क्षयीकरण चाहिँ नै स्मुथली चाहिँ नै व्यवस्थापन गर्ने र यो बिचमा चाहिँ अब विश्व व्यवस्थालाई कसरी चलाउने भन्ने कुरामा चाहिँ तपाईँको विशेष गरी चिनसँग, रुससँग, जस्तो रुससँग चाहिँ नि के भने US Russia treaty on European सेक्युरिटीको कुरा, त्यसपछि यही मार्चको अन्तिमतिर चाहिँ नै 4 दिने भ्रमणमा डोनाल्ड ट्रम्प चाहिँ नै बेजिङ जाने कार्यक्रम छ।
भन्नाले
त्यसपछिको आर्थिक व्यवस्था कस्तो हुने, नयाँ संरचना बनिसकेको छैन, पुरानो संरचना चाहिँ भत्किसकेको अथवा प्रभावकारी छैन होइन। जस्तो व्यापारकै भन्यो भने WTO करिब करिब अब काम नलाग्ने अवस्थामा छ, संयुक्त राष्ट्र सङ्घ नै पनि अब चाहिँ नि त्यसको औचित्य चाहिँ नि सिद्धिएको जस्तो अवस्था छ होइन। त्यो हुँदा कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ उसको जिम्मा थियो। तर अब यो पछिल्लो समयमा चाहिँ नि अमेरिका अलि आक्रामक भएर गएको देखिन्छ। अब यसले एक थरी मान्छेलाई चाहिँ अमेरिका धेरै पावरफुल छ भनेर विश्लेषण गर्छन्, तर कुरा त्यस्तो होइन।
अब यहाँनिर नि यो आक्रमणले मध्य पूर्वमा अमेरिकी प्रभावलाई बलियो बनाइरहेको छ कि यसले थप अस्थिरता, यो क्षेत्रीय अस्थिरता निम्त्याउनेतर्फ अग्रसर बनायो?
होइन, यसको चाहिँ अब अहिले चाहिँ धेरै नै छिटो हुन्छ, यस्तै हुन्छ भन्ने, किनभने अहिलेसम्म चाहिँ धेरै तथ्य बाहिर आएको छैनन् होइन। त्यो दुईटा युद्धरत पक्ष इजरायल र अमेरिकाको एक खालको दाबी छ। अब बाहिरबाट हेर्दा चाहिँ नि अब खमेनीको परिवारै चाहिँ नि बङ्कर बुस्टरले हानेर चाहिँ नि खतम गरियो।
समाप्त बनायो।
अब तर के छ भने अब अघिल्लो जुनको 12 दिने युद्धले चाहिँ इरानले धेरै कुरा सिकेको जस्तो देखिन्छ। जस्तो उनीहरूको कमान्ड चाहिँ डिसेन्ट्रलाइज प्रोभिन्सियल बनाएको, थिएटर कमान्डमा चेन्ज गरेको, त्यसरी हाने पनि लिडरसिपको चाहिँ भ्याकुम क्रिएट हुन नदिन इमिडिएटली अरूले लिडरसिप लिने र योपल्ट अलिकति राम्रो उनीहरूले के चाहिँ रणनीति पनि देखियो भने जस्तो खोमेनीको डेथलाई उनीहरूले लुकाउन चाहेनन्, जतिखेर भयो एक्ज्याक्टली भनिदिइहाले होइन।
एक्ज्याक्टली। हो हो हो।
अनि डिसेन्ट्रलाइज गरियो। अब हाम्रो जस्तै डेमोक्रेटिक टाइपको देश हो, त्यसमा अलिकति समस्या हुँदो रहेछ होइन। अब अटोक्रेटिक, फुल अटोक्रेटिक देश हो भने यो सबै कभरअप पनि हुन्थ्यो होला। त तिनीहरूले अघिल्लो वारबाट धेरै कुरा सिकेर तपाईँ रिटालिएट चाहिँ यस्तो स्केलमा गरे नि जसले गर्दाखेरि भेनेजुएला जस्तो अथवा इराक जस्तो चाहिँ जसरी सम्झिया थियो अमेरिका र इजरायलले चाहिँ नि इरानलाई चाहिँ नि अन्डर एस्टिमेट गरेको भन्ने चाहिँ अहिले अमेरिकन विश्लेषकहरूले नै सिरियस खालका मान्छेले भन्न थालिसके। जस्तो अब एउटा नेता मारिँदैमा रेजिम चेन्ज हुने अथवा त्यहाँ चाहिँ ओभरथ्रो हुने, इरानमा चाहिँ नि जस्तो पहलवीलाई ल्याउने जस्ता कुरा छन् ती चाहिँ पोसिबल हुँदैन। अहिले पनि जुन चाहिँ नि इरानको चाहिँ नि सरकारको ग्रिप छ त्यो प्रोभिन्समा पनि छ, सेन्टरमा पनि छ, मिलिट्रीमा पनि छ, तपाईँको नेभलमा पनि छ।
त्यो खामेनीको त्यो लिगेसीलाई उनीहरूले चाहिँ कायम राखिरहेको जस्तो देखिएको छ नि अहिले पनि।
यहाँको त्यो अहिले त्यो चाहिँ त्यो कायम त्यो पनि छँदैछ। अर्को कुरा चाहिँ उनीहरूको त्यो कमान्ड कन्ट्रोल चाहिँ डिसेन्ट्रलाइज छ। एउटा कमान्ड कन्ट्रोल चाहिँ डिस्ट्रोय भयो भने पनि त्यो कुरा अर्कोले सुरु गर्छ।
अर्कोले सुरु गरिहाल्यो।
र जुन स्केलको रिटालिएट भयो होइन, सबै अमेरिकी बेसमा चाहिँ नि ऊ भयो, अब चाहिँ नि एट्याक गरे। त्यसपछि चाहिँ तपाईँको यसरी एट्याक हुन्छ, उनीहरूले जुन थाड भन्ने Patriot missile defence system, THAAD system होइन, आइरन डोम जुन भनिएका थिए यी चाहिँ नै भेद गर्न नसकिने भनेका थिए, जसले गर्दा यिनीहरूले चाहिँ भेद गर्न सके र यसले उनीहरूको क्यापासिटी चाहिँ एकदम धेरै छ भन्ने छ।
right. अब इजरायलको तेल अबिबसम्म आक्रमण गरिएको छ, सरकारी क्याबिनेट मिटिङमै आक्रमण गरिएको छ भनिएको छ इरानले।
क्याबिनेटको मिटिङमै चाहिँ नै एट्याक भएको भन्ने छ होइन।
यो अमेरिका र इजरायलले उसको शक्तिलाई कम आँकेका रहेछन् भनेर बुझ्नु पर्यो होइन?
एक्ज्याक्टली, किनभने यो चाहिँ नै वास्तवमा भन्ने हो भने अमेरिकाले जहिले पनि एट्याक गरेको हिस्ट्री हेर्नुभयो भने जुन देशसँग चाहिँ नि यो न्युक्लियर आर्म्स छैन, जोसँग स्ट्राटेजिक हतियारहरू छैनन्, तिनलाई ड्याङडुङ हान्ने थियो। अब योपल्ट पनि इरानसँग चाहिँ नै छैन भन्ने यिनीहरूको बुझाइरह्यो, जुन कुरा चाहिँ मिसरिडिङ हो। र उनीहरूसँग तपाईँको नेभिगेसन क्यापासिटी चाहिँ जस्तो जिपिएस चाहिँ नि मा भर गर्छ, हामी जाम गर्न सक्छौँ भन्ने थियो। योपल्ट चाहिँ नि बेडु चाइनिज र अर्को प्राइभेट कम्पनीको, त्यसपछि चाहिँ नि रसियन नेभिगेसन सिस्टम सेटेलाइटहरूले चाहिँ नि उनीहरूको चाहिँ नि एयरक्राफ्टहरूको, एयरक्राफ्ट क्यारियर, नेभीको, एयरफोर्सको मुभमेन्टहरू, त्यसपछि एयरबेसहरूको चाहिँ लोकेसन मुभमेन्टहरू चाहिँ एकदम हाई प्रिसाइसनले गरेको देखिन्छ। अब यसको पछाडि चाहिँ नि रसियन र चाहिँ नि अमेरिकन चाहिँ साइबर क्यापेबिलिटी र नेभिगेसन सिस्टम टेक्नोलोजीको एडप्ट गरेको देखिन्छ। त्यसपछि चाहिँ तपाईँको अर्को के आएको छ भने यो एन्टिसिप मिसाइल चाहिँ जुन सुपरसोनिक र हाइपरसोनिक टाइपको चाहिँ नि विपनहरू, चाइनिज विपनहरू पनि प्रयोग भएको भन्ने छ। र मैले चाहिँ यसलाई के देखिराखेको छु भने मेरो विश्लेषणमा चाइनाले 2 वर्षभित्रमा आफ्नो चाहिने मिलिटरी क्यापाबिलिटी चाहिने अरू देशमा टेस्ट गर्यो, एउटा चाहिने सिन्दुर अपरेसनमा पाकिस्तानमा, एकचोटि चाहिँ यो अहिलेको कन्फ्लिक्टमा इरानमा जस्तो लाग्छ।
पाकिस्तानलाई दिएर यसो भनियो भने तर पनि चाइना त साइलेन्ट नै छ, अलिकति रुस पनि साइलेन्ट जस्तो देखिएको छ। उनीहरूले चाहिँ यो घटनालाई कसरी हेरिरहेका छन्? उनीहरू चाहिँ के वाचडग मात्रै हुन् अहिलेको विश्व व्यवस्थामा?
होइन, यस्तो जस्तो हामीले यसलाई बुझ्न चाहिँ युक्रेनलाई बुझ्नुपर्छ। जस्तो युक्रेन वारमा अमेरिका, बेलायत, हिजो न्याटोका सबै सबै संलग्न थिए, बाहिर चाहिँ नि आफू डाइरेक्ट थिएनन् होइन।
न्याटोहरू सबै।
मेजर इभेन्टमा मेजर पावरहरू डाइरेक्ट कन्फ्रन्टेसनमा कहिले पनि जाँदैनन्, यस्तै प्रोक्सीमा युज गर्ने हो। जस्तो रुस र अमेरिका भिडेका भियतनाममा होइन, सिधा सिधा त सुपर पावर चाहिँ जस्तो स्ट्राटेजिक न्युक्लियर आर्म्स छ त्यस्तो देशहरू भिड्दैनन्, त्यही भएर यस्तै प्रोक्सीमा सघाउने हो। अब इरान चाहिँ नि डटेर सामना गर्यो भने चाहिँ मध्यपूर्वमा चाहिँ नि अमेरिका अनि नाटो एलाई र भारतको चाहिँ भूमिका जिरो हुन्छ होइन। अब यो कति जान्छ, अब तपाईँको इरान विथ स्ट्यान्ड गर्न सकेन, डटेर सामना गर्न सकेन भने
ट्रम्पकै शब्द सापटले नै हो भने मोर देन 4 विक्स अर्थात् 4 हप्तासम्म यो युद्ध चाहिँ लम्बिन सक्छ भन्ने उनले हिजो बोलिरहेको छ।
4 हप्ता जति लम्बियो भने चाहिँ नि तपाईँको जियो पोलिटिक्स चाहिँ नि पश्चिमाहरूको हातबाट चाहिँ चिप्लिन्छ, किनभने त्यो चाहिँ धेरै ठुलो क्यापासिटी हो नि त।
कसरी त्यतिखेरसम्म पनि युद्ध गरेर इरानले थेगिरहनु भन्ने
28 दिन थेगिराख्नु भनेको त उसले चाहिँ रिटालिएट गरिराख्ने उनीहरूका सबै चाहिँ नि उसमा, किनभने आधा जति त सिस्टमहरू डिस्ट्रोय भइसकेको मानिन्छ। अब जस्तो धेरै कुरा चाहिँ नि पश्चिमा मिडियाले भन्दैनन्, जति कुरा भनेको छ त्यसको आकलन गर्न सकिन्छ क्या, किनभने एयरक्राफ्ट क्यारियरमा पनि लाग्यो भन्ने छ होइन, अब थोरै क्षति भएको छ भन्नुको मतलब गएर छुयो भने पनि त्यो चाहिँ क्यारियर, एयरक्राफ्ट क्यारियर चाहिँ फुल प्रुफ सेफ चाहिँ छैन।
राइट।
मिलिटरी बेसहरू सबैमा बम्बार्डमेन्ट भएको छ, 4 जना मरे भन्छन्। अब प्रोपोगान्डा हो, यतिखेर इरान सपोर्टर चाहिँ मिडियाहरूले चाहिँ नि 560 अमेरिकन चाहिँ नि मरिन क्रप्स चाहिँ नि मरो भन्ने आइराखेको छ। यतिखेर छ्याङ्ग यस्तो भन्ने आउँदैन, किनभने यो तथ्य आउँदैन कि अहिले जस्तो रुसमा कति मरे, युक्रेनमा कति मरे छैन नि त।
ठ्याक्कै तथ्य त ठ्याक्कै कसैले पनि दिँदैन।
यो पछि युद्ध सकिएपछि आउने स्टोरी हुन्। अहिले त यो वारफेयरको एउटा पार्टै भयो। तर जे जति देखिएको छ 28 दिन विथ स्ट्यान्ड गऱ्यो भने चाहिँ त्यो मेजर ब्लो हुन्छ पश्चिमालाई।
यहाँनिर न्याटोकै अरू राष्ट्रहरूले अमेरिकालाई यो युद्धमा चाहिँ, यो वारमा चाहिँ सघाउने स्थिति देखिन्छ कि देखिँदैन?
अहिलेसम्म देखिन्न जस्तो चाहिँ नि स्पेनकोले त आफ्नो भूमि नै प्रयोग गर्न दिन्न भन्ने छ होइन। अब जस्तो त्यो डिएगो गार्सिया भन्ने छ एउटा चाहिँ टापु जुन ब्रिटेनको कन्ट्रोलमा छ होइन।
ब्रिटेनको अधीनस्थ छ।
पहिला चाहिँ दिने भनेको हिजो नै चाहिँ नि हाउस अफ कमन्समा केयर स्टामरले चाहिँ नि त्यहाँ डिफेन्सको मात्रै लागि दिने हो, अफेन्सको लागि भन्ने छैन। किनभने त्यो दियो भने अब लन्डनमा मिसाइलले मार गर्ने, फ्रान्ससम्म त ड्रप भइसक्यो, इरानी मिसाइलले चाहिँ लन्डन ठोक्न सक्छ भन्ने छ नि त।
राइट राइट।
किनभने कुनै कुरा चाहिँ नि उनीहरूको सिस्टमले डिटेक्ट गर्ने, इन्टरसेप्ट गर्ने र त्यसलाई चाहिँ नलिफाई गर्ने तागत देखिएन। अनि त्यसमा चाहिँ स्ट्राटेजिक चाहिँ नि एटोमिक पेलोड अथवा हाइड्रोजन पेलोड रहेछ भने त त्यसले त चाहिँ तपाईँ कम्प्लिट डिस्ट्रक्सन गर्न सक्छ। त्यसो हुँदा अब फुल्ली लाग्ने सम्भावना चाहिँ धेरै कम छ। न्याटो युरोपियन एलाईहरू चाहिँ नि अमेरिकाको चाहिँ नि जति रुसबाट चाहिँ नि युक्रेन इन्भेसनमा चाहिँ डर थियो त्योभन्दा बढी चाहिँ यो डरबाट पैदा गरो।
जुन खालको इरानसँग यो अगाडि अमेरिकाले भन्दै आएको एकदम घातक हतियारहरू छ भनेर जुन खालको उसले इन्टरनेसनल एरिनामा संयुक्त राष्ट्रसङ्घको विभिन्न महासभामा उसले भन्दै आएको स्थितिमा त्यसको डर हो अरूलाई कि के?
अब यस्तो छ, अहिलेसम्म छ, अहिले छैन भनिराखेको छ र अहिले प्रयोग भएका हतियार पनि हाई क्वालिटीका होइनन्।
तर इरानले त्यस्तो छैन भनेर भनिरहेकै थियो।
अहिलेको हतियार जुन वार छ यो वारमा इरानीहरूले गरिराखेको जहाँसम्म मेरो विचारमा के छ भने सस्तो खालका लो क्वालिटीका हतियारहरू पड्काइराखेको, जसको रिटालिएसन चाहिँ नि सस्तो ड्रोनहरू युज भएको छ। जस्तो $20,000 ड्रोनले चाहिँ 300 मिलियनको उनीहरूको विपन खर्ची गरिराखेको छ होइन। यसले गर्दाखेरि एउटा युक्रेनमा हतियार दिएर उनीहरू खाली छन् भण्डारमा, अब इजरायलकै सुरक्षाको लागि अर्को, त्यसपछि अरू बेसबाट रिटालिएट गर्नको लागि चाहिँ जुन क्वालिटीको हतियारहरू खर्च हुन्छ, मलाई लाग्छ इरानले अहिले चाहिँ लो क्वालिटीकै कम कस्टका चिप विपन सिस्टम युज गरिराखेको छ। अब निर्णायक त उसमा चाहिँ उनीहरूसँग चाहिने अझै घातक हतियारहरू पनि भएको हुन सक्ने सम्भावना छ। किन भन्दाखेरि जसले युद्धमा जान चाहिने निर्णय गर्छ होइन भने उसले हतियारको प्रबन्ध त गरे हुन्छ नि त।
गरे हुन्छ नि। हो हो
हामीले बेसिकली बुझ्ने त्यति कुरा हो नि त।
हो हो। अब इरानले तेल अभिभमा नै मिसाइल ड्रप गराइदिनु यो कस्तो खालको परिस्थिति हो या कस्तो खालको स्थिति उत्पन्न भएको हो?
अब यसमा चाहिने के छ भन्दाखेरि पश्चिमा यो एन्टी मिसाइल सिस्टमहरू जुन छन् ती चाहिँ हाइपरसोनिक विपनहरू चाहिँ डिटेक्ट गर्दैनन्, जस्तो म्याक 3, म्याक 4, म्याक 5 भन्छन् होइन। त्यो भएकोले उनीहरूले चाहिँ नै कन्भेन्सनल ब्यालिस्टिक मिसाइलहरू कन्भेन्सनल विपनले चाहिँ एट्याक गर्छ भन्ने ठानिया थियो होला। धेरै कन्भेन्सनल विपन पनि छन्, तर जुन त्यो क्याबिनेटकै मिटिङ भएको ठाउँमा चाहिँ बम गिराएको छ त्यो चाहिँ सुपरसोनिक अथवा हाइपरसोनिक विपन हुनसक्छ। त्यो चाहिँ धेरै चाहिँ नि एडभान्स पछिल्लो जेनेरेसनको विपन हो। त्यसो गर्दा इरानसँग चाहिँ नयाँ जेनेरेसनको नयाँ चाहिने हाई प्रिसाइसनले मार गर्न सक्ने र डिटेक्ट गर्न, इन्टरसेप्ट गर्न नसक्ने विपनहरू छन् भन्ने चाहिँ देखिन्छ।
अब यहाँनिर कतार, साउदी अरेबिया लगायतका राष्ट्रहरूमा रहेको अमेरिकी बेस क्याम्पहरूमा पनि आक्रमण गरिएको छ र ध्वस्त बनाइएका समाचारहरू हामीले सुन्न, हेर्न र पढ्न पाइरहेका छौँ। यो अमेरिकाका लागि कस्तो किसिमको थ्रेट हो?
अब यसको तिनवटा कुरा देखिन्छ।
पहिलो कुरा चाहिँ नि के छ भने म मिडल इस्टका आमिर शेखहरू जुन थिए नि, जसले अमेरिकन वेपन किनेर म सुरक्षित छु भन्ने थियो होइन, अब चाहिँ ती हतियारले उनीहरूको सेक्युरिटी ग्यारेन्टी गर्दैन भने हतियारमा नयाँ व्यापारी आए होइन,
राइट। एडभान्समेन्ट पनि थपिसक्यो,
योभन्दा एडभान्स व्यापारी चाहिँ म्यानुफ्याक्चररहरू आए, तिनका हतियार र तिनका चाहिने डिफेन्स सिस्टमहरू पर्चेस गरिएन भने हामी टिकिँदैन भन्ने निर्णयमा पुग्छन्।
आइसकेका छन्।
त्यो पुग्यो भने अमेरिकाले कसरी रिटालिएट गर्छ तिनीहरू विरुद्ध भन्ने हो। एक किसिमको तिनीहरू अब मझधारमा छन् के गर्ने भन्नेमा। दोस्रो कुरा चाहिँ यो युद्ध लम्बिँदै गयो, अलि लामो भएर इरानले त्यसरी नै अब चाहिँ नि अहिले चाहिँ मिलिटरी बेसमा मात्रै एट्याक गरिराखेको छ होइन। अब भोलि चाहिँ नि यिनीहरूलाई कमर तोड्नको लागि चाहिँ नि स्ट्राटेजिक इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ नि हाल
त्यो त तपाईँको साउदीको पनि प्रशोधन केन्द्रमा, तेल प्रशोधन केन्द्र ठुलो, यो क्षेत्रकै ठुलो तेल प्रशोधन केन्द्रमा आक्रमण गर्यो।
हो। अहिले त त्यो सिम्बोलिक एक दुईवटा मात्रै छन्
अब कतारको एलएनजी उत्पादन स्थगित भएको छ, जसले चाहिँ विश्व ग्यास बजार र ऊर्जा आपूर्तिमा ठुलो एउटा हिस्सा ओगट्थ्यो भन्ने थियो, यहाँ यो बन्द भएको छ।
छ। यो तेलभन्दा पनि ठुलो चाहिँ के भने अरबमा फ्रेस वाटर छैन, सबै समुद्रको पानी चाहिँ उनीहरूले प्युरिफाई गर्ने, सेलिनेसन गर्ने छ।
राइट, प्युरिफाई गर्ने
ती प्लान्टहरू चाहिँ ड्याङडुङ हान्यो भने ठुलो क्याटास्ट्रोफी आउँछ। त्यसो हुँदाखेरि अब विस्डम देखाउने समय चाहिँ नि यदि 28 दिनसम्म लाग्यो र विथ स्ट्यान्ड गरेर लगातार मारिराख्न सक्यो चाहिँ नि, मिसाइल फायर गरिराख्न सक्यो इरानले भने यो पहिला पानीका चाहिँ नि त्यो प्युरिफायरहरूमा चाहिँ नि एट्याक गर्छ, त्यसपछि बाटोघाटो अरू के के छ त्यसमा एयरपोर्ट सेयरपोर्ट सबै चाहिँ नि एट्याक गर्छ होइन।
एयरपोर्टमा पनि केहीसम्म त हानिसक्यो एट्याक।
अब त्यसले चाहिँ के हुन्छ भने एउटा अहिले चाहिँ नि उनीहरूले इकोनोमी डाइभर्सिफाई गरेर अबको 20-40 वर्षमा चाहिँ फोसियल फ्युलबाट टोटल्ली टुरिज्म अरू खालको इकोनोमी, अब जस्तो दुबईले चाहिँ नि एजुकेसन हबको रूपमा बनाउने यस्ता खालका चाहिँ उ थियो। अनि संसारका धनी मान्छेहरू गएर बस्ने ओलिगोआर्कहरूको चाहिँ नि उ थियो होइन, अपार्टमेन्टहरू बिक्री गर्ने, यो कुराबाट पनि सिफ्ट हुन्छ। त्यसो हुँदा अहिले सबैभन्दा ट्र्यापमा चाहिँ नि आमिर शेखहरू छन्।
यो खाडी क्षेत्र अलि बढी नै हुने होइन।
अब दोस्रो चाहिँ नि इम्प्लिकेसन चाहिँ नि अमेरिकालाई पर्छ। यदि त्यहाँबाट सम्झौता गरेर जानु पर्यो भने ट्रम्पले रिजाइन गर्नुपर्ने सक्ने पनि हुन्छ, अथवा मिड टर्म इलेक्सनमा पनि ट्रम्पको चाहिँ उसले हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट दुइटैमा बहुमत गुमाउने चान्स हुन्छ। किनभने धेरै बहुमत चाहिँ यो वार हाम्रो होइन, यो चाहिँ नि नेतन्याहुको वार हो, इजरायलको वार हो भन्ने छ होइन,
नेतन्याहुले प्रोभोक गरे भन्ने पनि आइरहेको छ।
प्रोभोक गरो भन्ने छ। त्यसो हुँदा यसको चाहिँ नि अब यदि इरानलाई चाहिँ खतम गर्न सकेन भने त अमेरिका त वात्तै डिक्लाइनमा जान्छ।
अब ए
अनि त्यसपछि तेस्रो, म दुईवटा भने, तेस्रो इम्प्लिकेसन चाहिँ के छ भने त्यसले चाहिँ नि भोलि उनै गर्यो भने अमेरिकाले चाहिँ नि दक्षिण कोरिया र जापानबाट पनि आफ्नो बेसबारे सोच्नुपर्छ। किनभने इरानले त्यहाँ गर्यो भने चाइना र रुसको चाहिँ प्रक्सीको रूपमा नर्थ कोरियाले त्यहाँबाट हटाउ नभए ठोकिदिन्छु भन्छ, किम जोङ उनले त्यो भन्छ नै भन्छ। र यदि त्यो स्थिति पुग्यो भने चाहिँ एसियाबाट चाहिँ नै यो इन्डो पेसिफिक जुन भन्ने छ अमेरिकाको, त्यो नै कुरा चाहिँ खतम हुने चान्स पनि छ। त्यसो हुँदा अमेरिकनहरूलाई एट एनी कस्ट चाहिँ नै इरानलाई चाहिँ नि विक बनाउने अनि सम्झौता भयो भने पनि आफ्नो टर्ममा चाहिँ नि साइन गर्न लाउने होइन। जस्तो एउटा थेरी के आइराखेको छ भने इरान एक्लै भएर सम्झौता भयो भने त्यो स्टिल शक्तिशाली हुन्छ, यदि कमजोर बनाइयो भने 8-9वटा राज्यमा चाहिँ यसलाई टुक्राउनु पर्छ भन्ने छ। अब त्यो कुरा भयो भने चाहिँ यसले फेरि अहिले जुन तपाईँको चाहिँ नि विश्व व्यवस्था मल्टिपोलर हुँदै गइराखेको भन्ने छ, त्यसकोमा चाहिँ रुस र चिनले जुन गरिराखेको छ त्यो कुरा चाहिँ नि अलिकति अर्को गम्भीर मोडमा आउँछ र त्यसले रुस चिनले एकचोटि डाइरेक्ट कन्फ्रोन्टेसनमा गर्ने आउने सम्भावना पनि लिएर आउँछ।
आर्म फोर्स र यो वेपन्सको मामलामा इजरायल कमजोर भयो भने, हिजो तेल अभिभमा उसले हानिसकेको छ इरानले, इजरायल कमजोर भयो भने अमेरिकाले यो क्षेत्रबाट चाहिँ कस्तो शक्ति गुमाउँछ?
होइन, अब जस्तो मैले यो सबै कमजोर भयो, दक्षिण कोरियाबाट पनि नगइकन पश्चिम एसियाबाटै अमेरिका कमजोर भयो भने अब यो तपाईँको चाहिँ नि मार्चको 30मा डोनाल्ड ट्रम्प चाहिँ नि चाइना जाँदैछ, त्यहीँनिर चाहिँ नि 71मा भए जस्तो कुरा हुनसक्छ। जस्तो के कुरा भन्दाखेरि जब निक्सनहरू चाहिँ नि किसिन्जरहरू चाइनासँग रिसेट गर्न चाहिँ अमेरिका गए, त्यसपछि कुरा भएपछि माओले तिमीहरूले हामीलाई चाहिँ नि टार्गेट गर्न छोड्नुपर्छ भन्ने बित्तिकै नेपालमा एकदम धेरै चाहिँ नि यो खप्पा विद्रोह तिब्बती गतिविधि बढाइएको थियो, च्वाट्टै छोडिदिएपछि नेपालको आर्मीले ठोक्दियो ओर्दियो, सखाप भयो।
जस्तै सकियो
अब यो कमजोर भयो भने उसको टर्म एन्ड कन्डिसन चाहिँ चाइनासँग नेगोसिएट गर्दा तल पर्छ, अनि मसँग कुरा गर्ने हो मलाई टार्गेट गर्न छोड्नुपर्छ भन्ने शर्त राख्ने बित्तिकै इन्डो पेसिफिकबाट पनि ऊ चाहिँ नि आफ्नो प्रेजेन्स डाउनग्रेड गर्ने, नेपाल सेपाल बङ्गलादेश अरू जे भइराखेको छ अहिले जुन रेजिम चेन्जहरू गरेको छ, जसले आफ्ना चाहिँ नि पपेटहरूलाई चाहिँ नि स्थापना गर्न खोजिराखेका छ, ती सबै कुरा छोडिदिन्छ।
अब यहाँनिर हिजो मात्रै अमेरिकी एक डिफेन्स मिनिस्टर हुन् सायद लाग्छ, उनले चाहिँ अमेरिकाले अब चाहिँ विश्वमा सैन्य शक्ति भएका राष्ट्रहरूसँग अलायन्स गर्नुपर्ने एउटा नयाँ खालको परिस्थिति निर्माण हुँदैछ, त्यसमा मात्रै अमेरिका इन्ट्रेस्टेड हुन्छ भन्ने खालको अभिव्यक्ति दिएका छन् नि। त्यो अभिव्यक्तिले हामी जस्ता राष्ट्र जो असंलग्न परराष्ट्र नीति हामीले अवलम्बन गर्छौँ नि, हामीहरूलाई कस्तो असर पर्न सक्छ?
अब यस्तो हो देश
या उनको अभिव्यक्ति, अघि तपाईँले रुस चाइना भनेर भन्नुभयो, जुन शक्ति उनीहरूले सञ्चित गरेका छन् र आफ्नो वेपन्सको पावरलाई उनीहरूले परीक्षण गरिरहेका छन् विभिन्न राष्ट्रहरूबाट आफ्नो हतियारलाई प्रयोग गर्न लगाएर, भनेपछि अमेरिकन ती मन्त्रीको आशय यतातिर झुकेको भनेर किन नभन्ने भन्ने प्रश्न उठ्नु जायज हुन्छ कि हुँदैन?
एउटा चाहिँ नि अब जस्तो के बुझ्नुपर्छ भने नि, मैले चाहिँ नि के भन्छु भने जति पनि युद्ध यो रणनीतिक कुराहरू जुन छन् नि, त्यसको उद्देश्य जम्मा तिनवटा हुन्छन्। जस्तो रुसले अहिले मल्टिपोलर भनेको, चिनले भनेको, उसले चाहिँ नि अमेरिकाले गरिराखेको के हो भन्दाखेरि तिनवटा उद्देश्य। एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो रिसोर्स साधन र स्रोत र मेटेरियलहरू चाहिँ त्यसको सेक्युरिटी गर्ने। दोस्रो चाहिँ उत्पादित वस्तु सेवा टेक्नोलोजीको चाहिँ नि बजार सुरक्षित गर्ने। अन्तर्राष्ट्रिय व्यापारमा नियमहरू चाहिँ आफूलाई चाहिँ नि फाइदा हुने नियम बनाउने हो। र यी यत्रा हतियारहरू राखेको चाहिँ त्यही टेबलमा बस्दा मसँग हतियार छ भनेर देखाउने हो, मानिनस् भने ठोक्छु भन्ने हो।
छ भनेर देखाउनु
जस्तो हामीले बाहिर डिप्लोमेसी जति चाहिँ हार्दिकताले डिप्लोमेटहरू कुरा गर्छन्, क्लोज डोरमा त एकदम ओपनली तँलाई ठोक्छु मार्छु भन्छ, आइज न खेल्छु भन्ने हुन् क्या। शब्द चाहिँ नि तपाईँको चाहिँ संयमित भएर सिल शब्दमा भने पनि कुरा चाहिँ त्यही हो, टोन पनि त आशय त्यही हुन्छ।
आशय त्यही हुन्छ।
र अर्कोले पनि आफूसँग तैँले यो हान्छस् भने म यो हान्छु, ल आइज नि त खेलौँ भन्ने हो। अब जस्तो यो 2021मा एङ्कोरेजमा चाहिँ नि मार्चमा यो चाइनिज र अमेरिकन डेलिगेसन हुँदा भएको हिटेड एक्सचेन्ज त आएकै छ नि त, क्यामेराले खिचेको कुरा।
Right right.
अब यसले गर्दाखेरि अब अहिले अमेरिकाले गर्न खोजेको कुरा चाहिँ उसको अहिलेको विश्व व्यवस्था हो, त्यो भनेको डलर र के अरे डलर र अमेरिकन फाइनेन्सियल सिस्टम हो। अब यो माथि ठुलो डिडलराइजेसनले च्यालेन्ज ल्यायो र अमेरिकाले चाहिँ जति सक्दो जति पनि नोट छापेर सर्कुलेट गरेर अमेरिकन ट्रेजरी बिल्स चाहिँ जारी गरेर गर्थ्यो होइन। अब अरू देशले चाहिँ नि व्यापारमा लगानीमा अन्त यो चाहिँ नि सेटलमेन्टमा चाहिँ डलरको युज गर्दिनौँ भनेपछि डलरको चाहिँ एज अ रिजर्भ करेन्सी रहँदैन।
एउटा उदाहरण लिबियाले त्यही गर्दाखेरि लिबिया गद्दाफी सकिएको।
गर्दाखेरि लिबियाको मार्यो होइन, जो जति छन् यी उभिएका, इरानले पनि त्यो यत्रो वर्ष स्याङ्सनको स्याङ्सन छ, म तेल चाहिँ नै डलरमा इन्भोइसिङ गर्दिनँ भनेको, अस्ति मदुरो गरेको पनि त्यही हो होइन। त्यसले गर्दाखेरि अब यो अहिलेको चाहिँ डलरको सुप्रिमेसी बचाउने हो, राखिराख्ने हो।
कायम राखिराख्ने।
अब यसमा अरूले मान्दिनँ भनेका छन्। यी हामी साना देशहरू चाहिँ जस्तो हामीलाई गर्ने चाहिँ उसको डलर बेस सिस्टममा हामी छौँ भन्ने कमिटमेन्ट गराएको हो। अब के हुन्छ भन्दाखेरि डलर चाहिँ नै बेस सिस्टम चाहिँ अरूसँग व्यापार छ होइन, तर डलरको युज हुने हो र अरूले रिजर्भ करेन्सी भएन डलर एनी टाइम क्र्यास हुनसक्छ। किनभने अहिले डलरको चाहिँ ब्याज दर बढेको बढाइ छ ट्रेजरी बिलको, किन भन्दा तिनीहरूको चाहिँ बायर क्रन्च भन्छ क्या, अमेरिकन ट्रेजरी बिल्स किन्ने मान्छे छैनन्, लगानी गर्दा सेन्ट्रल ब्याङ्कहरू छैनन्, हेज फन्ड म्यानेजरहरूले लगानी गरेका छैन रिस्क छ भनेर। त्यसपछि सेन्ट्रल ब्याङ्कहरूले पनि धमाधम, जस्तो जापानले, तपाईँको अमेरिकनले चाहिँ के अरे र चाइनिजहरूले चाहिँ धमाधम चाहिँ बिक्री गरिराखेका छन्। अब यो व्यवस्था जोगाउनलाई उसले गरिराखेको हो। त्यसो हुँदाखेरि अब मेजर कन्फ्रन्टेसन त हुन्छ नि त।
यसो भयो भनेपछि अमेरिका चाहिँ इतिहासकै सबैभन्दा कमजोर कडीमा उभिने चरणमा पुग्दैछ अब।
अब करिब करिब यस्तो स्थिति, किनभने पहिल्यै तपाईँको अब पोर्चुगल पहिला चाहिँ अहिलेको वेस्टफेलियन सिस्टम जुन पछिको चाहिँ युरोसेन्ट्रिक युरोप केन्द्रित चाहिँ विश्व व्यवस्थालाई हेर्ने हो भने पहिला चाहिँ नि पोर्चुगल, त्यसपछि स्पेन, स्पेनपछि नेदरल्यान्ड, नेदरल्यान्डपछि चाहिँ फ्रान्स, फ्रान्सपछि युके, युकेपछि चाहिँ नि अमेरिकामा गएको। यसमा टेक्नोलोजीको लेभल चेन्ज हुँदै गए, विश्व व्यवस्था चेन्ज भयो। अब ब्रिटेनमा पुग्दा चाहिँ उनीहरूले स्टिम इन्जिन ल्याए जसले प्रोडक्टिभिटी बढ्यो अनि संसारभरि कोलोनाइज गर्दै गए। जब इन्टरनल कम्बक्सन इन्जिनमा अमेरिकन जर्मनीले क्लियर एडभान्टेज भइसकेपछि सबै मिलेर ठोकेको सेकेन्ड वर्ल्ड वारमा, त्यसपछि त्यो टेक्नोलोजीले अमेरिका अहिलेसम्म यहाँ आयो।
राइट राइट।
अब फोसियल फ्युलको टेक्नोलोजीको जुन प्रोडक्टिभिटीले अब त्यो चाहिँ डिक्लाइन भयो, यसले चाहिँ यो
अघि तपाईँले भन्नुभएको त्यो विपन्सहरूको कमजोरी देखिरहेको चाहिँ ऊ चाहिँ टेक्नोलोजिकल्ली र समयअनुसार चाहिँ
टेक्नोलोजी के अरे इकोनोमीको प्रोडक्टिभिटीले चाहिँ नि ऊ कमजोर भइसक्यो।
राइट।
अब अहिले 30 ट्रिलियन डलर भन्ने छ नि, यो बिचको चाहिँ नि 10-11 ट्रिलियन डलर त उसले नोट छापेको हो, रियलमा इकोनोमी बढेको होइन नि त। अब डलर स्वीकार्य भएन भने नोट छाप्न सक्दैन अनि जान्छ नि त, त्यसलाई जोगाउने हो क्या यो।
राइट। कतिपय एउटा मैले हेर्दै थिएँ, कतिपयले चाहिँ उसले छापेको कागजलाई अरूले चाहिँ मान्यता दिनुपर्ने र त्यो मान्यता अनुसार उसले आफ्नो चाहिँ अर्थव्यवस्थालाई चाहिँ बलियो बनाइराख्ने त्यो एक किसिमको उसको स्ट्राटेजी हो।
हो होइन, त्यो उनीहरूकै भनाइ नै छ, dollar is ours, problem is your. 6.5%को चाहिँ नि जस्तो नेपालमा डलरको कारणले चाहिँ नि हाम्रो एक्सचेन्ज रेट फ्लक्चुएट चाहिँ नि ओभरअल लङ रनमा 6.5%ले हुन्छ वार्षिक रूपमा।
अब हामीले जति पनि कुरा गऱ्यौँ नि यहाँनिर यो संयुक्त राष्ट्रसङ्घको बडापत्र जसलाई युएन चार्टर भनिन्छ र सार्वभौम सत्ताको दृष्टिकोणबाट युद्धको औपचारिक घोषणा बिना कुनै पनि देशको राष्ट्र प्रमुखमाथि गरिएको आक्रमण, चाहे मदुरो होस् चाहे त्यो अहिले इरानमाथि गरिएको आक्रमण होस्, यो युएन चार्टरको लेजिटिमेसीमाथि चाहिँ कस्तो प्रश्न उठिरहेको छ?
म यसको एउटा इन्ट्रेस्टिङ एनालोगी, एउटा कहानी भन्छु क्या। म निकै सानै थिएँ, मेरो एकजना छिमेकी चाहिँ नि यो परियार थरको चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो, हामी काका भन्थ्यौँ। उहाँ कहिलेकाहीँ रक्सी खाएपछि अलि ठुला बडालाई गाली गर्ने हुन्थ्यो। अनि एकजना मुखिया हुनुहुन्थ्यो, माइला मुखिया भन्ने, उहाँलाई मुख छाडेछ, दुई झापड दिएको, दुईवटा दाँत झरे। अनि भोलिपल्ट पञ्च भलाद्मी बसे क्या, त्यो चिया पसल मेरो घरको छेउमा थियो, हामीले मामा मामा भन्ने व्यक्तिको पसलमा पौडेल सालदाई भन्ने हुनुहुन्थ्यो उहाँ। अनि भोलि पञ्च भलाद्मी चाहिँ नि बसेर के भर्डिक्ट दिए भने, हे परियार थरका व्यक्तिको माइला नाम थियो, हेर माइला तैँले मुखियालाई चाहिँ नि मुख छाडिस्, माफी माग भने।
मुख छाडिस्
उसले माफी पनि माग्यो, दुईवटा दाँत पनि गयो।
पनि गयो।
हाम्रो गाउँमा पावर त्यस्तो हुन्छ भने विश्व व्यवस्थामा पनि पावर त्यस्तै हो होइन। अब डिक्लाइन हुँदैछ तर स्टिल ऊ चाहिँ पावर हो र अहिले जे जस्तो गरिराखेको छ ऊ चाहिँ कमजोर हुँदै गइराखेको सङ्केत हो क्या उसले। किनभने एउटा रियल पावरफुल चाहिने संस्थाले राज्यले चाहिँ नि यसरी गर्दै हिँड्दैन नि त, ऊ त इन्सेक्युरिटीले छटपटाहट हो यो। अमेरिका रियल पावर डिक्लाइन भएको हो भन्ने चाहिँ योबाट देखिन्छ।
त्यसो भने के यो घटनाले सन् 1945 पछि स्थापना भएको जुन यो नियममा आधारित विश्व व्यवस्था छ, यो रुल बेस्ड इन्टरनेसनल अर्डर, यसको चाहिँ अन्त्य हुन थालेको सङ्केत गर्दैछ यसले?
हो, यो एक्ज्याक्टली। अब यसमा पनि यो शब्दको फ्रेम हो भन्छन्, रुल बेस इन्टरनेसनल अर्डर। यो भनेको रुल भनेको अमेरिकाले बनाउने हो र American order base international order थियो क्या। अब यसमा चाहिँ तेरो अर्डर मान्दिनौँ भन्न सक्ने देशहरू आइपुगे, जस्तो रुसले पहिला पनि चाहिने सी कोल्ड वारमा भन्या हो, रुस चाहिँ इकोनोमिक पावर थिएन। अब अहिले चाइनाले इकोनोमिक टेक्नोलोजी सबै हिसाबले चाहिँ नि तैँले भनेको रुल होइन, रुल भनेको त सबैलाई मान्य हुनुपर्छ, त्यसकारण बनाऊ सबैलाई पालना हुने खालको भन्या हो क्या। त्यसले गर्दा अब यो अहिले चाहिँ नि तपाईँले अहिले अघि नै एउटा कुरा भन्नुभयो नि, जुन संयुक्त राष्ट्रसङ्घ चाहिँ नि अहिले प्रभावकारी देखिएन भने संयुक्त राष्ट्रसङ्घको अहिलेको हालत के हो भने 1939, 40, 41को समयमा सेकेन्ड वर्ल्ड वारको समयमा जे स्थिति थियो अहिले त्यही हो होइन। अब यो चाहिँ नि अहिले लगानी छैन, उसले भनेको कसैले टेर्दैन, प्रभावकारी भएको छैन।
के
अब यसपछि चाहिँ नि त्यही लिग अफ नेसन्सलाई पछि युनाइटेड नेसन बनाए जस्तै अब अर्को कुनै चाहिँ नि व्यवस्था चाहिँ हुन्छ। अब यो ट्रान्जिसनमा छ अहिले।
यहाँनिर युनाइटेड नेसन्सले यसलाई सही तरिकाले ट्र्याप गर्न सकेन र त्यस किसिमको आफ्नो एउटा भर्डिक्ट दिन सकेन भने यस किसिमका गतिविधिहरू त शक्ति राष्ट्रहरूका लागि अमेरिकाले इजरायलले गरेको आक्रमण त नजिरका रूपमा स्थापित हुने भयो नि।
हो, त्यो
यहाँनिर चाहिँ त्यो स्थितिमा त संयुक्त राष्ट्रसङ्घको भूमिका, त्यसको अस्तित्व के भनेर प्रश्न उठ्ने होइन।
प्रश्न उठिसक्यो नि।
अमेरिकाका हकमा त चाहिँ चुपचाप बस्ने, अरूको हकमा बोल्ने भन्ने प्रश्न त आउने भयो नि।
त्यही भएर उसको प्रभावकारिता सक्दैछ, सकिँदैछ। अहिले माइट is right भन्ने हो, जोसँग तागत छ त्यही ठिक हो भन्ने हो होइन। अब यसपछि यो चेन्ज आएपछि चाहिँ कसरी हुन्छ त्यो बेला भन्न सकिँदैन। तर अहिले साना राष्ट्रहरू अनि जियोपोलिटिकल्ली चाहिँ धेरै इम्प्लिकेसन भएको जस्तो हाम्रो देश यो चाहिँ अनि अरू साना देशहरू चाहिँ धेरै दबाबमा पर्छन्। जस्तो हाम्रैमा पनि अब इलेक्सन छ, यो नै एउटा जियोपोलिटिकल चाहिँ नि एपिसोडको कारणले घटेको घटना भन्ने मान्ने धेरै छन् होइन। पश्चिमै चाहिँ देशकै चाहिँ नि न्युयोर्करहरूले, न्युयोर्क टाइमहरूले नै पनि चाहिँ नि यसमा इजरायलकै चाहिँ फर्ममा चाहिँ 34% चाहिँ त्यो तपाईँको चाहिँ नि आइडी चाहिँ भदौ 23 र 24मा चाहिँ फेक एकाउन्ट एआई जेनेरेटेड थिए भनेर चाहिँ नि आएको छ नि त। हामीले मात्रै होइन, यहाँकाले मात्रै होइन, पश्चिमकै संस्थाले पनि न्युयोर्करले त यसलाई क्रान्ति भन्नु चाहिँ छिटो हुन्छ भनेर चाहिँ लामो चाहिँ नि रिपोर्टै लेखिएको थियो त्यही बेला होइन। यसले गर्दाखेरि हामी जस्तो देशलाई चाहिँ यसले ठुलो इन्सेक्युरिटी को स्थितिमा ल्याउँछ। एउटा इन्सेक्युरिटी त छँदैछ, यसले जुन विश्व आर्थिक व्यवस्थामा जुन उथलपुथल ल्याउँछ, रुलको अभाव छ, त्यो बेला चाहिँ नि कुन मुद्रामा चाहिँ नि जस्तो इन्भेस्ट हुने अथवा किनबेच हुने, फाइनेन्स कसरी आउँछ, यो के होस्, यो विशृङ्खलता आएपछि चाहिँ ठुलो सङ्कट ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
किन बेच हुने हो? अब यहाँनिर इरानले जुन
हामीलाई अबको 15-20 वर्ष नेपाललाई चाहिँ धेरै नै अप्ठ्यारो स्थिति आउँदैछ। र अस्ति भदौको घटना पनि हाम्रो नेपालको भित्रको मात्रै प्रब्लम होइन।
यस विषयमा आउँछु, त्योभन्दा अगाडि जस्तै इरानले यो हुर्मुज जुन Strait of Hormuz छ, यो बन्द गरिदिएको र त्यो मार्ग भएर कुनै पनि त्यो तेल बोकेको या त्यो साधनहरू चाहिँ निस्क्यो भनेपछि त्यसमा चाहिँ हामी आक्रमण गर्छौँ भनिरहेको छ नि।
Strait of Hormuz
यसले हामी जस्ता देशहरूको यो आर्थिक अवस्थामा कस्तो प्रभाव पार्छ?
एकदम ठुलो हो त्यो। अहिले नै हेर्नुहोस्, 13%ले डलर यो के अरे तेलको भाउ बढिसक्यो होइन, 8-9 डलरले एकै दिन बढ्यो, अघिल्लै एट्याक भएकै दिन।
त्यो यो स्ट्रेट अफ होर्मुज जुन 20% भन्दा बढी तेल त्यो मार्गबाट चाहिँ कच्चा तेल आपूर्ति हुन्छ,
अब त्यो बन्द भयो भने चाहिँ नि सप्लाई चाहिँ नि तेलको बजारमा बिग्रिने भयो होइन।
पुरै बिग्रिने हो सप्लाई चेन
अनि सप्लाई कम भएपछि डिमान्ड हाई भएपछि मूल्य बढ्छ। अब अहिले चाहिँ नि $80 जति छ, $160सम्म चाहिँ हुनसक्छ
पर ब्यारल,
पर ब्यारेल क्रुड चाहिँ। त्यसले के गर्छ भन्दाखेरि हाम्रो त सबै लजिस्टिक चाहिँ नि फोसियल फ्युलमा छ, तेल ग्यासमा होइन, ट्रान्सपोर्टेसन सिस्टम।
राइट।
र हाम्रो चाहिँ कुल चाहिँ नि उत्पादन लागतमा चाहिँ नि केही केही स्टडीहरूले चाहिँ नि 22देखि 30%सम्म भन्छ, केही केही स्टडीले चाहिँ त्यो 35% भन्छ इन्धन खर्चको लागत चाहिँ, इन्धन र इन्धनमा बेस चाहिँ नि यो ढुवानी खर्च भने हाम्रो सबै यो उत्पादन लागत बढ्छ, मूल्य बढ्छ, डलर चाहिँ नि अब अस्थायी रूपमा यो क्राइसिसले गर्दा एउटा चाहिँ नि उनीहरूले डलरलाई बलियो बनाउनै क्राइसिस ल्याउने पनि हो, अघि मैले भन्न छुटाएको छु। यसले डलर स्ट्रङ हुन्छ, हाम्रो आयातको चाहिँ नि कस्ट बढ्छ होइन। अनि जसले गर्दा अहिले नै हाम्रो अर्थतन्त्र चाहिँ थिलथिलो छ, चेपुवामा छ, अब खपत बढ्न सकेको छैन, अझै आयातमा आधारित अर्थतन्त्र भयो, आयात गरेर खपत गर्नुपर्ने हो, त्यो चाहिँ नि खपत अझै घट्छ।
चेपमा छ
यसले चाहिँ नि अब तपाईँको त्यो स्ट्रिट अफ हर्मुज बन्द गर्ने हो भने चाहिँ नेपाली मजदुर चाहिँ नि 1-2 महिना पाल्लान्, त्यसपछि घर जाऊ भनिदिन्छ।
त्योभन्दा अझ बढी रेमिट्यान्समा आधारित। हिजो मात्र एकजना दाइसँग मेरो कुरा हुँदै थियो कतारमा, अब यो कति दिनसम्म यसरी पाल्न सक्छ, यसरी राख्न सक्छ यहाँको इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू, त्यो चाहिँ थाहा छैन। कुन दिन यिनीहरूले चाहिँ जा भन्छ त्यो दिनदेखि झोला बोकेर हिँड्नु परेछ भाइ भन्दै हुनुहुन्थ्यो उहाँले, होइन?
हो, अब हिँडेर आउने हो कि अथवा चाहिँ नि इभ्याकुएट चाहिँ त्यत्रा मान्छे हामीसँग क्षमता पनि छैन होइन भनेको छ।
कसरी गर्ने हो? अब सरकारी तथ्याङ्क करिब करिब 17 लाख अस्ति भर्खर परराष्ट्र मन्त्रालयले भन्यो,
अब मान्छे चाहिँ 30 लाख जति चाहिँ 30देखि 33 लाख चाहिने मान्छे अरबमा छन् भन्ने छ सबै देश गर्दा होइन।
राइट,
जसले ती मान्छे इभ्याकुएट कसरी गर्ने, अब त्यसपछि रेमिटेन्स आउँथ्यो, त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो अब कन्जम्सन बढेको त्यो रोकिन्छ, ती मान्छे फर्केर ल्याएर यहाँ रोजगारीको व्यवस्थापन के गर्ने होइन।
पुरै रोकिन्छ, पुरै के सिर्जना हुन्छ।
हामीलाई त अरू देशलाई भन्दा पनि धेरै ठुलो च्यालेन्ज आउँछ।
अब हामी नेपालको सन्दर्भलाई अझ गहन रूपले जोडौँ कि हामी निर्वाचनको सम्मुखमा छौँ।
हजुर,
हुन त यो मौन अवधि हो, हामी कुनै नेता विशेष, उम्मेदवार विशेष या पार्टी विशेषको पक्षमा हामी बोल्दैनौँ। तर यो निर्वाचनपछि आउन सक्ने ट्रेडिसनल फोर्सेस हो या न्यू फोर्सेस, दुईटाको टकरावको कुरा भइरहेको छ अहिले। उनीहरूले अपनाउनु पर्ने र अख्तियार गर्नुपर्ने संवेदनशीलता यो भू राजनीतिले कसरी दिँदैछ या कसरी लिनुपर्ने हुन्छ?
मलाई चाहिँ के लाग्छ भने यतिखेर चाहिँ नेपालमा अलि बलियो, दह्रो, परिपक्व, आफ्ना कुरा चाहिँ सिधा भन्न सक्ने मान्छे देशलाई नेतृत्वमा आउनुपर्छ। यसले मात्रै अलिकति सबै कुरा गर्न सक्छ
त्यो त त्यस्तो त सबै उम्मेदवारहरूले पनि रहेका छन् होइन र?
होइन। अब के पार्टीले भन्छन्, तर के छ भने यो विषयमा धेरै दुई चारपल्ट प्रधानमन्त्री भएका, एक दुईपल्ट भएका अनि विश्वस्तरका नेतासँग एक्सचेन्ज भएका मान्छे हुनु र कहिल्यै नभएको मान्छे हुनुमा फरक हुन्छ नि त।
प्रत्येक पार्टीको त्यही एजेन्डा छ नि होइन?
तपाईँको चाहिँ नि परिपक्व नेतृत्वले उसले बुझिया मान्छेले चाहिँ कसरी स्टेप चाल्ने भन्ने हुन्छ। अपरिपक्व मान्छेले चाहिँ भाँती पुर्याएर कुरा गर्न सकेन भने त चिप्लिन्छ, हेर्नुहोस्, अप्ठ्यारो स्थिति छ। र हामी
यहाँनिर त हामीसँग रहेको सुरक्षा संरचना छ, हामीसँग रहेको ब्युरोक्रेटिक संरचना छ, त्यो संरचनाको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ होला। एउटा नेता विशेष मात्रै सबै थोक हो भन्ने हिसाबले बहस गर्नु पनि त जायज हुँदैन होला नि त आजको सन्दर्भमा, होइन र?
होइन यस्तो यसमा चाहिँ के छ भने हाम्रा चाहिँ नि राष्ट्रिय सुरक्षाका संयन्त्रहरू चाहिँ नि विकसित देशहरू जसरी इन्डिपेन्डेन्टली काम पहिला पनि गरेका थिएनन्, पहिलाको नेतृत्वको पनि कमजोरी छ होइन।
मलाई लाग्छ पञ्चायतकालमा चाहिँ दरबारले त्यसरी सोचेर ग्रुम गरेर चलाउँथ्यो। बहुदल आएपछि त्यो विषयमा अलिकति कम चाहिने ध्यान गएको जस्तो बुझिन्छ, किनभने अब पहिला त त्यति बुझिँदैन थियो, यो पछि चाहिँ धेरै दरबारसँग नजिक भएका राजाको काम गरेका मान्छेहरूको बायोग्राफी पढियो अनि त्यहाँ कसरी सूर्य सुनियो कसरी चल्दो रहेछ भन्ने ज्ञान भयो।
कुरा सुनियो।
अब अहिले त्यसरी नचलेको अवस्थामा एउटा चाहिँ जतिसुकै स्टेट बलियो होस्, स्टेटका मेकानिजम जस्तो सुकै बलियो होस् अथवा कमजोर होस्, कन्भे गर्ने मान्छे अलिकति स्ट्रङ पऱ्यो भने त्यसले जे भए पनि फरक पार्छ क्या।
तर हाम्रो जस्तो जियो पोलिटिक्स भएको ठाउँमा फेरि त्यस्तो अडान पनि टिक्दो रहेनछ भन्ने पनि त फेरि त्यो सन्दर्भमा पनि विश्लेषण र व्याख्याहरू त भइरहेका छन् नि फेरि, होइन?
होइन, त्यो त्यो छ। अब मैले बुझ्दा चाहिँ के हुन्छ भने यदि अस्ति चाहिँ त्यसरी नै गएको र नेपाली जनताले ल्यायो भने जनता त फेरि उसँग रहेछन् भन्ने हुन्छ नि त। त्यसले चाहिँ फेरि बल दिन्छ नि, उसले कुरा गर्ने चाहिँ बार्गेनिङ पोइन्टहरू झन् छन्। म त हिजो तिमीहरूले मलाई फालेको, जनताले रुचायो भनेपछि हाम्रो बार्गेनिङ पावर बढ्छ, त्यो
स्ट्रेन्थ बढ्छ हाम्रो।
स्ट्रेन्थ बढ्छ। जो हिजो जसले चाहिँ त्यही जियो पोलिटिकल कुरामा मिलेन भनेर हम्कियो त्यही मान्छे फेरि आयो भने त यो त इलेक्सनबाट आएको हो नि त, भने जनता चाहिँ मेरो पछाडि र्यालीमा छन् भन्ने हो नि त।
त्यो भनेपछि जुन अघि हामीले यो विश्व व्यवस्थाको कुराहरू गऱ्यौँ, त्यहाँ शक्ति सन्तुलनको कुराहरू गऱ्यौँ, त्यसले त फेरि त्यो कुरालाई त स्वीकार्य जस्तो परिस्थिति त निर्माण नहुँदो रहेछ त। पछिल्लो केही घटनाहरू छन्, चाहे त्यो मदुरोकै केस होस्, चाहे त्यो खमेनीकै केस होस्,
होइन, त्यो त हुन्छ। अब जस्तो यस्तो हुन्छ, तपाईँको चाहिँ नि हामी मदुरोको जस्तो पोजिसनमा होइनौँ, किनभने साधन र स्रोतको, किनभने त्यसले चाहिँ तेलको इन्भोइसिङ चाहिँ नि पेट्रो डलर भन्नेमा पछि चाहिँ नि अरब देशहरूले गरेनन्।
साधन र स्रोतका हिसाबले।
तेल चाहिँ नि पेट्रोल र यो पेट्रोलियम पदार्थको चाहिँ इन्भोइसिङ डलरमा हुने उसले नमानेकोले गरेको। इरानको पनि अहिले त्यही हो, डलरमा इन्भोइसिङ गर्छु भन्ने कुरा मिलिहाल्थ्यो होइन। त्यो भएर हो हामीसँग त्यस्तो स्ट्राटेजिक धेरै रिसोर्स छैन। अब हाम्रोमा गर्न खोजेको लोकेसन छ, लोकेसनको मतलब के हो भने जस्तो अब अहिले यो सबै घटना भइराखेको चाहिँ नै के हो भन्दाखेरि अब यो भोलि चाहिँ नै चिन जाँदाखेरि ट्रम्पले भन्ने चाहिँ पोजिसन अफ स्ट्रेन्थ भन्छ क्या, हेर तेरो वरिपरि सबै छ भनेर, त्यो पोजिसन अफ स्ट्रेन्थको लागि हौँ हामी चाहिँ होइन।
तर लोकेसन त छ फेरि।
र मलाई त यो यहाँको कुरा गर्दा चाहिँ नेपालकै कुरा गर्दा चाहिँ यो धेरै चाइनातिर टार्गेट जस्तो लाग्दैन, यो चाहिँ इन्डियातिर टार्गेट हो।
किन?
किन भन्दाखेरि तपाईँले यो चाइनाको म्याप कतिको विचार गर्नु भएको छ, त्यो लासाभन्दा 800 किलोमिटर पूर्व जस्तो पर्छ छन्दु भन्ने ठाउँभन्दा अझै पूर्वबाट चाहिँ नि चिनलाई ट्याक्क उत्तर दक्षिण एउटा चाहिँ लाइन छ, त्यसलाई हु लाइन भन्छ। त्यो हु लाइनको पूर्वपट्टि चाहिँ 36% भूभाग मात्रै छ, 64% पपुलेसन छ, 80% इकोनोमी छ क्या चाइना
चाइनाको 80% इकोनोमी त्यो एरियाले ओगट्छ।
त्यो एरियामा छ। त्यसो हुँदा चाइनालाई चाहिँ नि कन्टेन गर्ने हो भने तिब्बतलाई त केही पनि हुँदैन र नेपाल चाहिँ नि इन्डियाबाट चाहिँ तिब्बतलाई इन्फ्लिक्ट गर्ने कुरा चाहिँ धेरै कम छ, किनभने थोरै नाका छन् त्यहाँ, आर्टिलरी ट्याङ्क हवाई सवाई चाहिँ राखेर बसेपछि आफू अफेन्स गर्न नगाउने डिफेन्समा बस्यो भने धेरै ठुलो चिन्ता हुँदैन।
पुग्छ।
तर नेपालबाट चाहिँ नि इन्डियालाई इन्फ्लिक्ट गर्नु पर्यो, मेजर जियोपोलिटिकल ऊ भएर इन्डिया अमेरिकाको उसमा भएन भने चाहिँ नि सिँगाली तमिल आएर चाहिँ नि म चाहिँ नि इन्डियन तमिल भनेर भाषा बोलेर छिर्न सक्छ, बङ्गाली आएर चाहिँ बङ्गलादेशी आएर म पश्चिम बङ्गाली भनेर छिर्न सक्छ, पठान चाहिँ नि पाकिस्तानबाट आएर छिर्न सक्छ ओपन बोर्डर। भल्नरेबिलिटी त नेपालको कारणले त भारतलाई छ होइन, यो कुरा धेरैले उ गर्दैनन्। र तपाईँहरूले मैले चाहिँ नि यो अमेरिकन एम्बेसीको ट्विटर ह्यान्डल र फेसबुक चाहिँ पेजहरू तपाईँहरूले कतिको फलो गर्नुहुन्छ, गएको 4-5 वर्षको फुर्सदमा स्क्रोल गर्नुहोस् र त्यहाँ पोस्ट भएका कुराहरू विश्लेषण गर्ने हो भने अमेरिकाले चाहिँ नेपालबाट चाइनालाई टार्गेट गरे जस्तो चाहिँ मेरो विश्लेषणले भन्दैन।
कल्चरली पोस्टहरू आदि इत्यादि हेऱ्यो भने
मलाई अरू गोप्य कुरो केही थाहा छैन। जस्तो म एउटा एक्जाम्पल दिन्छु, नेपालले जुन 13 2020मा चुचे नक्सा संसदले पास गर्यो, कोर्ट अफ आर्म चाहिँ संशोधन गर्न होइन, निशाना छाप, त्यो अमेरिकन एम्बेसीको र ट्विटर र फेसबुकमा त्यो नक्सा 16 गते चाहिँ नि 16 तारिकमा पोस्ट भएको छ इमिडिएट तिनको।
राइट, इमिडिएट।
हामीले डिप्लोमेटिक नोट पनि अस्ति जनवरीमा मात्रै गरेको छ। त्यो इभेन्ट चाहिँ बेग्लै नाम छ होइन, तर पोस्ट चाहिँ नक्सा त्यो भएको छ होइन।
त्यो आधिकारिक निकायबाट त्यसलाई चाहिँ
हो। अब अर्को चाहिँ यहाँ त्यो भिक्टोरिया नोल्यान्ड आउँदा होस् अथवा अरू समान्था पावर, अरू चाहिँ डोनाल्ड रु, अरू अरू जुन एसिस्टेन्ट सेक्रेटरी अफ स्टेट नेपालमा भिजिट गर्न आउँछ छ नि, त्यो कुन ठाउँ हो मलाई थाहा छैन। त्यसमा दक्षिणपट्टि चाहिँ Buddha was born in Nepal, उत्तरपट्टि चाहिँ बुद्ध नेपालमा जन्मेका हुन् भनेको ठाउँमा अमेरिकी राजदूतले आफ्नो सिनियर अफिसरलाई हात मिलाएर स्वागत गरेको फोटो पोस्ट हुने गरेको छ। पुरानो तपाईँ खोज्नुहोस्। अब हामीले बुझ्नुपर्ने, विश्लेषण गर्नुपर्ने कुरा चाहिँ के हो भने
त्यो भित्ताको फोटोलाई हेरेर धेरै तर्क गर्ने भन्ने पनि त आउला नि फेरि।
होइन, नेपालमा धेरै जनमत चाहिँ भारतीय मिडियाले, भारतीय पोलिटिसियन र भारतीय चाहिने यो हिस्ट्री टेक्स्ट बुकहरूमा बुद्ध चाहिने इन्डियामा जन्मेको भनिया छ होइन। चाइनिजले कहिल्यै पनि बुद्ध बेजिङमा जन्मिया छ भन्या छ, लासामा जन्मिया छ भनेको छ, मानसरोवरमा छैन नि त।
छैन छैन छैन।
भने त्यो ठाउँको सिम्बोलिकल्ली चाहिने अमेरिकनले गर्न खोजेको कुरा चाहिँ कसलाई हो भनेर हामीले निष्कर्ष निकाल्नुपर्छ। त्यही भएर एउटा इन्सिडेन्ट तपाईँहरूले नरेन्द्र मोदी चाहिँ लुम्बिनी आएर काठमाडौँ नआई फर्केको कारण चाहिँ त्यो कारणले हो भन्ने मेरो विश्लेषण छ क्या।
किन
किन भन्दाखेरि त्यसले धेरै चाहिँ नि अमेरिकन उसले चाहिँ नि बुद्ध नेपालमा जन्मेको छ भन्ने कुराले चाहिँ नि त्यो चाइनालाई टार्गेट गरेको होइन, इन्डियालाई टार्गेट गरेको हो भन्ने इन्डियन संस्थापनको बुझाइ भएर हो, त्यो कुरा न्युट्रलाइज गर्न
त्यो उनीहरूले त्यो कुरा बुझेर न्युट्रलाइज गर्न खोजेको तपाईँको।
खोजेको हो।
अब नि हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। पछिल्लो समयमा यो निर्वाचनलाई लिएर अन्तर्राष्ट्रिय मिडियाहरूले यति धेरै समाचार सायदै योभन्दा अगाडि संविधान सभाको समयमा पनि, किनकि त्यो त एउटा शान्ति प्रक्रियामा जाने विषय थियो, करिब 17,000 मानिसहरूको मृत्यु भएको थियो, त्यसलाई एउटा पिस प्रोसेसबाट हामी एउटा सही तरिकामा ट्र्याकमा जाने थियौँ, नयाँ संविधान बन्दै थियो, युनाइटेड नेसन्सका केही विङ्सहरू आएर यहाँ काम गर्दै थिए। त्यतिखेर पनि यति धेरै समाचार सायद हाम्रो नलेजमा नहोला, तर त्यतिखेर हामी पनि रिपोर्टिङ गरिरहेका थियौँ, तर इन्टरनेसनल मिडियाले यति लेभलमा चाहिँ समाचार कभर गरेको देखिएको थिएन। तर यो एउटा निर्वाचनलाई लिएर या भदौ 23 र 24 को घटना पछि नेपाल इन्टरनेसनल मिडियाको चासो र चर्चामा यति धेरै किन? कि यो पछिल्लो समयमा आएको एआईको युग या यो सोसियल मिडियाको युगले गर्दाखेरि यो बढी देखिएको हो कि साँच्चै उनीहरूको चासो चाहिँ नेपालप्रति बढी नै हो, जसले गर्दा त्यो न्युज कभरेजहरू भइरहेका छन्?
तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मलाई लागेको म कुरा फ्रेङ्कली भन्छु होइन, नेपालको प्रेसले पनि यो कुरा नोट गर्नुपर्छ।
प्लिज।
संसारभरि नै मिडिया भनेको स्टेटको एक्जिक्युटिभ आर्म्स हो। हरेक देशका मिडियाले आफ्नो नेसनल इन्ट्रेस्टलाई तपाईँको प्रमोट गर्ने हो र वेस्टर्न मिडियाहरूले यहाँ गरिराखेको कुरा के हो भन्दा उनीहरूको आफ्नै देशको नेसनल इन्ट्रेस्ट प्रमोट गरेको छ र यो कुरा एटेन्सन त्यहाँ भएको रिपोर्टिङ यसले आफ्नो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने यो देशको राजनीति होस् भन्ने चाहको हो। हाम्रो मात्रै नेपालको एउटा नेपालको मिडिया यस्तो मिडिया हो जो आफ्नो देशको नेसनल इन्ट्रेस्ट छैन,
कभरअप गर्दैन,
गर्दैनन्। म्यासेज के हो भन्ने अहिले नै पनि देखियो नि त। सबै म एउटै बास्केटमा हाल्दिनँ। मिडिया आउटलेटमा राम्रा मान्छे पनि छन्, चिन्तनशील मान्छे पनि छन्, अध्ययनशील मान्छे पनि छन्, तर ती मान्छेको सङ्ख्या सानो छ। उनीहरूको प्रयत्न, उनीहरूको आवाज चाहिँ नि आम मान्छेले सुन्ने, बुझ्ने, विश्लेषण गर्ने र त्योबाट निष्कर्षमा पुग्ने छैन। र आम रूपमा हेर्दाखेरि चाहिँ जुन मिडियाको काम चाहिँ, मिडियाको काम त पहिला त सिटिजनलाई एजुकेट गर्ने हो नि त, एक्जिक्युटिभमा बोल्ने हो।
स्टेटको पक्षमा बोल्ने हो,
अब गभर्मेन्टको चाहिँ क्रिटिसाइज गर्ने हो, स्टेट र गभर्मेन्ट त फरक हुनु नि त।
फरक
अब यसले गर्दाखेरि हाम्रोमा चाहिँ नि यो समस्या हो होइन। अब पश्चिमा मिडिया आउँछन् आफ्नो कुरा, जस्तो बिबिसीकै यो चुनावको अगाडि एउटा डकुमेन्ट्री आयो होइन।
डकुमेन्ट्री आयो।
अब बिबिसी भन्ने चिज चाहिँ नि ब्रिटिसहरूको नेसनल इन्ट्रेस्टको टुल हो, वेपन हो। जस्तो 1953मा इरानमा चाहिँ सत्ता परिवर्तन भयो होइन, त्यो प्लट सबै एक्जिक्युट गर्ने कि नगर्ने भन्ने कुराको सिग्नल चाहिँ के हो भन्ने बिबिसीले दिन्छ भन्ने थियो होइन। अनि त्यो कोड चाहिँ के थियो भन्दा जहिले पनि बिबिसी राति 12 बजे बन्द हुँदो रहेछ, अनि it is mid night भनिँदो रहेछ जहिल्यै। अनि भोलि कु गर्ने थियो त्यो आज राति चाहिँ it is exactly midnight भन्ने कोड थियो अरे र एक्ज्याक्टली भन्ने कुराले भोलि कु गर भन्ने थियो। बिबिसीको रोल त्यस्तो थियो भने मिडिया यहाँ आएर एटेन्सन दिएको, इन्टरनेसनल्ली कभरेज भएको, नेपालीलाई माया गर्न आएको होइन नि त, आफ्नै देशको नेसनल इन्ट्रेस्टको लागि। उनीहरूका अब के छन् एजेन्डा सबैले बुझेकै छ होइन, र कसलाई चाहिँ नि प्रमोट गर्न खोजेको भन्ने कुरा त नबुझिने कुरा छैन नि त, एटलिस्ट तपाईँ हामी जस्तो मान्छेले।
यो कुराले चाहिँ भोलिको दिनमा हामीलाई कता पुर्याउने देख्नुहुन्छ तपाईँ?
अब मैले चाहिँ दुई तिनवटा सिनारियो देख्छु। एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको अब सबै कुरा ठिकठाक हुँदै गयो भने अब हाम्रो भविष्य पनि सुरक्षित हुँदै जान्छ सोचेका छौँ।
जुन हामीले सोचेका छौँ यो त
अब यो के भन्दाखेरि आशावादी पनि हुनुपर्छ होइन।
हुनुपर्छ,
अब परिस्थिति त्यसैमा जाओस् भनेर प्रार्थना पनि गर्नुपर्छ, अब नखोजौँ।
प्रत्येक कुरामा षड्यन्त्रको सिद्धान्त नखोजौँ।
अब तपाईँको चाहिँ नि दोस्रो कुरा चाहिँ एकदम खतम सिनारियो भयो भने अब हामी भड्खालको डिलमा पनि छौँ।
यदि त्यसो भयो भने त्यो निकट भविष्यमै कि
परिस्थिति अब यो चाहिँ नि यो सिचुएसन विश्व
यो निर्वाचनपछि पनि केओसको स्थिति निर्माण हुन्छ?
होइन, यो पछाडि त्यो परिस्थिति यदि नेतृत्व दुवै पक्ष जुन संसदमा जसले जित्छ, जसले चाहिँ नि विपक्षमा हुन्छ, जसले अब गठबन्धन नगई सरकार बन्दैन, कोलिसन पार्टनर र अपोजिसन पार्टनरहरूले अब अहिले अगाडि भएका तिता मिठा मिठा कुरा छोडेर नयाँ देशलाई जिम्मेवारी छ भनेर सौहार्द रूपमा डायलग गरे भने सिचुएसन बनेर जान्छ। अब चाहिँ तपाईँको चाहिँ नि जेसुकै भर्डिक आयो अनि त्यो जित्नेले चाहिँ म्यान्डेट ठुलो पाइयो भनेर चाहिँ नि अर्कालाई दबाउने, भित्तामा पुर्याउने कुरा गर्यो भने देश चाहिँ नि पोस्ट इलेक्सन भाइलेन्समा जान्छ। त्यो चाहिँ त्यसपछि निर्वाचित हुने दुवै खालका आइदर साइडको चाहिँ नि व्यवहारमा, विवेकमा, क्षमतामा भर पर्ने कुरा भयो। को कति जिम्मेवार छ, कसले कति देशप्रति जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी छ। यसै त अन्तर्राष्ट्रिय कारणले सङ्कट आइराखेको छ होइन। अब यसले चाहिँ नि डोमेस्टिक पनि सबै गिजोल्नेतिर चाहिँ नि उन्मादले गर्ने, त्यो यक्सले जिते पनि वाइले जिते पनि अथवा यक्स why जेडको एउटा एबिसिडीको अलायन्सले त्यो गर्यो भने त्यो चाहिँ नि भड्कालोमा जाने हो होइन।
अर्को
अब अर्को अहिले जेसुकै भए पनि हाम्रा कोर इन्ट्रेस्ट यति हुन्, यसमा यति गर्नुपर्छ भन्ने कुरामा भयो भने जियोपोलिटिकल्ली पनि अरूले प्रभाव चाहिँ नि देखाउने कुरा चाहिँ न्युट्रलाइज पनि हुनसक्छ होइन। अब जसले गरायो त्यसको चाहिँ नि रिपे गर्नुपर्छ भन्ने स्थिति भयो भने परिस्थिति अब अर्कैतिरबाट जान्छ र त्यसको लागि चाहिँ हामी भड्खालोको डिलमा छौँ।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई
धन्यवाद।
दर्शक हुनुहुन्थ्यो भीम भुर्तेल। आजको एपी सेन्टरको बहस सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।